नेपाल राष्ट्र बैंकले सन् 2008 देखि 2013 सम्मको 5 वर्षमा भएका बन्द हडतालको अध्ययन गरी तयार पारेको एक अध्ययन प्रतिवेदनले एक दिनको बन्दले औसतमा अर्थतन्त्रको 1 अर्ब 80 करोड रुपियाँको क्षति पुग्ने देखाएको थियो। त्यो समयको बन्दबाट चालु वर्षको मूल्यमा प्रति वर्ष 27 अर्ब रुपियाँको क्षति, कुल गार्हस्थ्य उत्पादनमा प्रति वर्ष 1.4% कमी र 5 वर्षमा नेपालको अर्थतन्त्रमा कुल 1 खर्ब 17 अर्ब रुपियाँको क्षति पुगेको थियो। अहिले पनि एक दिनको बन्दको असर यही अनुपातमा हुने अर्थविदहरू बताउँछन्।
निजी क्षेत्रका व्यापारी उद्योगपतिहरूले आफ्नो किसिमले लागतलाई पनि उनीहरूले निर्क्योल गरेका छन्। अब राष्ट्र ब्याङ्कले गरेको अध्ययनले पनि के देखाएको छ भने एक दिनको बन्द हुँदाखेरि करिब 1 अर्ब 80 करोड रुपियाँसम्मको क्षति भएको देखिएको छ। अब कस्तो स्थिति छ भने दुई दिनको बन्द भएको खण्डमा एक महिनाभित्रमा झन्डै झन्डै 10%ले मूल्य वृद्धि हुन्छ। अहिले हाम्रो एक त त्यसै पनि दोहोरो अङ्कको मूल्य वृद्धि सामान्य किसिमबाटै छोइराखेको छ।
हुन त सन् 2013 पछि एक दिनको बन्दले राज्यलाई कति नोक्सान हुन्छ भन्ने कुनै वैज्ञानिक अध्ययन अनुसन्धान भएका छैनन् र पनि निजी क्षेत्रले दैनिक 3 अर्बको क्षति पुग्ने गरेको दावी गर्दै आएको छ। कुल 19 खर्ब 29 अर्बको कुल गार्हस्थ्य उत्पादन रहेको मुलुकमा एक दिनको बन्दले आधाभन्दा बढी उत्पादकत्व ह्रास हुने भएकाले 3 अर्बको क्षति हुने आकलन निजी क्षेत्रको छ। यसरी राज्यलाई दबाब दिन गरिने एक दिनको बन्दबाट राज्यले राजस्व गुमाउने मात्रै होइन, सर्वसाधारण र निजी क्षेत्रले झन्डै महिना दिनसम्म ठूलो असर बेहोर्नुपर्ने जानकारहरू बताउँछन्। निकासी व्यापार र पर्यटन जस्ता क्षेत्रमा बन्दको प्रभाव बढी देखिए पनि अर्थतन्त्रको 2/3 भन्दा बढी हिस्सा रहेको निजी क्षेत्र बढी मारमा पर्ने गर्छ। अझ दिनमा काम नगर्दा साँझको छाक टार्न नसक्ने वर्ग बन्दको प्रत्यक्ष मारमा छ।
यसले मुद्रास्फीतिलाई पनि यसले बर्बाद बनाउँछ, कुल गार्हस्थ्य उत्पादनमा पनि यसले क्षति पुर्याउँछ भन्ने कुरो थाहा हुँदा हुँदै पनि कति हुन्छ भन्ने पनि थाहा छ। यस्तो बेलामा हामीले एउटा त अब डेली वेज अर्नरको लाइफ त बहुत दुःखदायी हुने भइ नै गयो। अरू के त भन्दाखेरि अब यस्तो किसिमको बन्दको सुरुवात भयो जबकि सरकारले एनुअल बजेट प्रस्तुत गर्दाखेरि
अर्थविदहरू त बन्द हडतालले देशको आर्थिक समृद्धि र आत्मनिर्भर बन्ने अभियान बिथोलेको भन्दै समस्या आउनु पूर्व नै सरकार र प्रमुख दल गम्भीर नबन्दा देशको अर्थतन्त्रमा ठूलो क्षति बेहोर्नु परिरहेको बताउँछन्। बन्द हडतालको असर स्वरूप नेपाली अर्थतन्त्र चलायमान हुन नसकेको बुझाइ उनीहरूको छ।
त्यो मारमा नेपाली जनता परिरहेको हुनाले अरू विविध क्षेत्रमा वैदेशिक लगानीको सन्दर्भमा छ। अब भनौँ न doing business, easy doing business भन्छ वर्ल्ड ब्याङ्कले निकालेको अहिलेको लेटेस्ट रिपोर्ट, त्यस्तै गरेर वर्ल्ड इकोनोमिक फोरमले निकालेको अहिलेको ग्लोबल कम्पिटेटिभनेस इन्डेक्स भनेर भन्छ, त्यसमा नेपालको अवस्था भन्ने हो भने चाहिँ नि ज्यादै नै न्यून ऱ्याङ्किङमा परेको मुलुक मध्येमा हामी पर्छौँ।
आफ्ना माग सम्बोधन गराउने नाममा हुने बन्द हडतालको असर देशको अर्थतन्त्रसँगै नागरिकको दैनिकीमा समेत परिरहेको छ। यतातर्फ पनि सरोकारवाला पक्ष सचेत बन्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।